क्षेत्रीय निर्वाचन कार्यालय नेपालगञ्जमा फोटो सहितको नाम दर्ता गर्न जिल्लाका विभिन्न स्थानबाट आएका सर्वसाधारणहरूको भीड लागेको छ। प्रदेश र संसदीय निर्वाचनमा मत जाहेर गर्नका लागि नाम दर्ता गर्न आएको सर्वसाधारणको भनाइ छ।
जसले चाहिँ काम गर्न सक्छ भन्ने जुन मेरो विश्वास थियो त्यस्तो मान्छेलाई दिन नपाएको र आफूले चाहिँ पछुता भयो कि त्यस कारणले गर्दाखेरि मैले काम गर्न सक्ने, जसले देशको लागि काम गर्न सक्छ, देशको विकास गर्न सक्छ, गाउँदेखि सहरसम्मको विकास गर्न सक्छ, त्यस्तो व्यक्तिलाई मैले भोट दिन पाऊँ भनेर मैले फेरि अनि नाम दर्ता गराउन आएको छु।
सबैजना भोट हाल्दाखेरि होइन, हामीलाई पनि आफ्नो जनप्रतिनिधि चुन्नको लागि भोट हाल्न पाए हुन्थ्यो जस्तो लाग्छ नै होइन। अब नपाउँदाखेरि धेरै पछुतो लागेको थियो र ला मैले त ठुलै गल्ती गरेँ भन्ने जस्तो लाग्थ्यो। अनि अब अहिले चाहिँ जसरी पनि गर्नुपर्छ भनेर चाहिँ अहिले बिहानदेखि लाइन लागेर हामी अहिले।
नेपालगञ्ज स्थित क्षेत्रीय निर्वाचन कार्यालयमा मतदाता नामावलीमा आफ्नो नाम तथा ठेगानामा कुनै त्रुटि भएको भए त्यो सच्याउन, दोहोरो नाम हटाउन वा स्थान परिवर्तन गर्न सकिनेछ। मतदाता नामावली संकलन कार्य सुरु भएसँगै सर्वसाधारणहरूमा निकै उत्साह देखिएको छ। फोटो सहितको मतदाता नामावलीमा आफ्नो नाम दर्ता गराउन सर्वसाधारणको उत्साह विगतमा भन्दा धेरै देखिएको क्षेत्रीय निर्वाचन कार्यालयले जनाएको छ।
अब आउने निर्वाचनमा निर्वाचन दिनबाट भोट दिनबाट वञ्चित हुनु नपरोस् भनेर सुरुमै परिवारसहित आएर अबको लागि फोटोको लागि हामी फोटोसहितको नामावलीमा परिवारसहित आएर नाम खिचाउन लागेको अवस्था हो अहिले।
आफ्नो मन परेको मान्छे व्यक्तिलाई अगाडि भोट हाल्न पाएन भनेर दुखी भएर पनि अहिले जो खुलेको छ अहिले प्रदेशको चुनावमा जनताहरूलाई बहुत सजिलो हुनेछ, आफ्नो प्रतिनिधि चुन्नेछन्।
यसअघि नाम दर्ता गराई मतदाता नामावलीमा नाम समावेश भएका व्यक्तिले पुनः नाम दर्ता गराउनु पर्ने छैन। यसैबीच निर्वाचन आयोगले मतदाता नामावली दर्ताका लागि साउनभरको समयावधि तोकेको छ।